समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, विक्रम सम्वत 2082 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा यसपालि पनि प्रत्येक दिन हामीले श्री स्वस्थानी व्रत कथा हजुरहरूलाई अलिकति नयाँ तरिकाले श्रवण गराइरहेका छौँ। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। जो पुरानो श्री स्वस्थानी व्रत कथा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रत कथा नै हजुरहरूले यसपालि पनि श्रवण गरिराख्नु भएको छ र हजुरहरू सबैलाई राम्रो होस्। आज हामी आजको नयाँ अध्याय 8 भित्रका दिव्य पावन कथालाई श्रवण गर्नेछौँ। भगवान श्री महादेव अनि श्री स्वस्थानी माताको कृपाले हजुरहरूको घरमा शान्ति छाओस्, हामी यही कामना यही प्रार्थना गरिरहेका छौँ र गरी नै रहनेछौँ। हजुरहरू जतिले हामीलाई श्रवण गरेर साथ दिइराख्नु भएको छ र हजुरहरूले पुण्य पनि आर्जन गरिराख्नु भएको छ, हजुरहरू सबैको पुण्य स्थिर रहोस्, हामी यही कामना पनि गर्दछौँ। आउनुहोस् भक्तवृन्द, सर्वप्रथम प्रार्थना गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। हजुरहरूले यी श्लोकहरूलाई दोहोऱ्याउने प्रयास गर्नु राम्रो हुनेछ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्रद्धापूर्वक श्रवण गर्नुहोला। सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुनेछ अथवा मनमा नै हजुरहरूलाई लेख्न आउँदैन कमेन्ट बक्समा भने पनि मनमा नै भए पनि जयकारा लगाउनुहोला। श्री स्वस्थानी माताको जय, नेपाल आमाको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय। हजुरहरूले हिजो कथा श्रवण गर्नुभयो, दक्षको यज्ञ विध्वंस भइराखेको छ। हजुरहरूले अब त्यहाँबाट उता आज 8 अध्यायको कथालाई श्रवण गर्दै हुनुहुन्छ। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे।
भगवान श्रीहरि विष्णु पनि टिक्न सक्नु भएन, उहाँ पनि युद्धबाट भाग्नुभयो। अब श्रीहरि विष्णु नै भागिसकेपछि सबै देवताहरू दिशा विदिशातिर भाग्न लागे। ती परस्परमा भन्दथे, ती भागेका जति पनि थिए परस्परमा उनीहरूले भन्दै थिए, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि श्रीहरि नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो। जुन चक्रले श्रीहरि विष्णु खडा हुँदा स्वयं भगवान श्री महादेव पनि टिक्न सक्नुहुन्न थियो, त्यस्ता श्रीहरि नारायण पनि आज भाग्नु पर्यो। श्रीहरि नारायण पनि भाग्नुभयो भने अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो। आफ्नो प्राण रक्षा गर्नुपर्दछ, अब हामी यहाँ पिसिनु हुँदैन। यति भन्दै दश दिशातिर सबै भागिरहेका छन्, सबै भाग्न लागे। श्रीहरि नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ गर्जे झैँ गर्जे तत्काल दक्षको टुप्पी च्याप्प समात्नुभयो। गएर दक्षको टुप्पीमा समात्नुभयो। टुप्पीमा समातेर भूमिमा ढाल्नुभयो र भूमिमा ढलाई बोध गराउँदै भन्नुभयो, भनेको अब ज्ञान दिनुहुन्छ, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, आफ्नो छोरीको हत्यारा पनि तै होस्, यसरी भन्दै हुनुहुन्छ। त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न, त्यो बौला हो, उसलाई नडाके मलाई के होला भन्थिस् नि, होइन? यति भनी त्रिलोकका ईश्वरको तैँले निन्दा गरिस्, त्रिलोकका ईश्वरको तैँले हेला गरिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? बोला, कहाँ गए तिनीहरू? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन, भगवान भोलेनाथ बेगर नै तेरा छोरी ज्वाइँहरूले यज्ञ पुरा गराउन, ज्वाइँहरूलाई बोला। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला, अब तँलाई हामी यही यज्ञमा होम्नेछौँ। यति भनी अनेक तरहले बोध गराई, भनेको सम्झाई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। ल हेर्नु, अग्निकुण्डमा होमिदिए शिर। अब यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ। श्रीहरि विष्णु पनि टिक्न सक्नु भएन। तिमी जस्तो वीर यो संसारमा अब हुन पनि दुर्लभ हो। यति भनी वीरभद्रको स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमी दिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा किराको थाम जसरी ढल्छ त्यसरी नै पृथ्वीमा ढली मूर्छा परिन। किराको थाम पृथ्वीमा ढले जस्तै गरेर ती वीरणी पनि पृथ्वीमा ढलिन र उनी बेहोस भइन्, मूर्छा परिन्। केही बेरमा फेरि चेष्टा आयो, बेहोसीबाट बौरिन् फेरि केही समय पछाडि र शोक गर्न थालिन्। शोक गर्दै भन्न लागिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता जानुभयो? जगदीश्वर श्री महादेवलाई तपाईँले चिन्नु भएन। जगदीश्वर श्री महादेवलाई यस यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, हे मूर्ख, व्यर्थको अभिमान मनमा लिएर भगवान शिवजीको निन्दा गर्दा आफू मृत्युमा प्राप्त हुन पर्यो, आफू मृत्युमा प्राप्त हुनुभयो। हे स्वामी, मेरो यो गति भयो। यति भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गर्दै भन्न लागिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा थिएन, तिनलाई के ज्ञान थियो र? श्री महादेवको निन्दा गर्नेलाई पनि केही ज्ञान हुन्छ? यिनलाई केही पनि ज्ञान थिएन। हे प्रभु, त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला र? मलाई विधवा नतुल्याउनुहोस्, मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु यो अनुचित हो।
सृष्टि स्थिति संहार गर्ने श्री महारुद्र पनि तपाईँ हुनुहुन्छ, महादेव पनि तपाईँ हुनुहुन्छ। आदि मध्य अन्त्य नभएका ब्रह्मा श्रीहरि विष्णु भगवान शिवजी जे भने पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेर्नुहोस् त, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरिदिनुहोस्। अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनु होस्। यति भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुने र इन्द्रादि देवताहरूले वीरणीले वीरभद्रको यसरी स्तुति गरेको सुनि आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस्। यदि भनी आकाशवाणी देवताहरूले गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर वीरभद्रलाई मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेर्दै त्यो समयमा वीरभद्रले भन्न लागे, वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर पनि दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। जगदीश्वर श्री महादेवको साह्रै निन्दा गर्यो नि त दक्षले, त्यसैले अब यसलाई पशुको शिरमा जोडिदिन्छु। अतः यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले पनि हुन्छ भनी अञ्जली जोरी उभिरहिन। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काएर जोडिदिनुभयो। ल हेर्नु, पछाडितिर मुख फर्काएर वीरभद्रले दक्षको धडमा बोकाको शिर जोडिदिनुभयो र यसरी बोकाको शिर जोडी दक्ष प्रजापतिलाई जिलाइदिनुभयो, यानि कि जीवनदान दिनुभयो, बिउताइदिनुभयो। दक्ष प्रजापति जीवित भए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानिन् र मनमा सन्तोष मानी छाग मुख यानि कि बाख्राको मुख बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र श्री महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगे। भगवान शिवजीलाई दण्डवत प्रणाम गरेर भन्न लागे, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आएँ, यानि कि उसलाई जीवनदान दिएर आएँ। वीरभद्रले यसरी भने। वीरभद्रले यति भनी बिन्ती गरे र भगवान श्री महादेव पनि यो कुरा सुनेर अत्यन्त प्रसन्न हुनुभयो र भगवान श्री महादेव प्रसन्न भई भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म पनि प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा भगवान श्री महादेवले लीन गराउनुभयो, आफ्नै शरीरमा लीन गराउनुभयो। त्यसपछि भगवान श्री महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुग्नुभयो र भगवान श्री महादेव त्यो यज्ञ स्थानमा पुगेर हेर्न लाग्नुहुन्छ। यताउता हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखि, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ? यति भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा पर्नुभयो। को भगवान श्री महादेव सतीदेवी त्यसरी यज्ञकुण्डमा सुतिरहेको, प्राण त्यागेर सुतिरहेको देखेर मूर्छा पर्नुभयो।
केही बेरमा फेरि चेत आयो र भन्न लाग्नुहुन्छ, हे प्यारी, अब मैले संसारमा बाँच्नु पनि व्यर्थ भयो। हे प्रिया, हे देवी, मलाई एक क्षण पनि एक्लै छाड्दैन थियौ, मलाई कहिले पनि एकै छिन पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो। मैले त भनेको थिएँ देवी, तिमीलाई नजाऊ है, अनर्थ हुन्छ भनेर भनेको थिएँ, तिमीले मेरो कुरा मानेनौ, आज यस्तो भयो, म यस स्थितिमा पुगेँ। यति भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। श्री महादेवले फेरि विलाप गर्दै भन्नुहुन्छ, हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यौ। अब कसले यी कुराहरू जतन गरेर राखिदेला? अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर होला हे देवी? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सती देवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सती देवीको मृत शरीर पिठ्यौमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। को भगवान श्री महादेवले अब पृथ्वी भ्रमण गर्न लाग्नुभयो सतीदेवीको त्यो मृत शरीरलाई बोकेर। भगवान श्री महादेवले पीठमा बोकेको हुनाले सतीदेवीको त्यो शरीर गलेन, भनेको त्यो शरीर गलित भएन वा त्यो शरीर दुर्गन्धित पनि भएन, अथवा पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही पनि भएनन्, केवल निदाएकी जस्ती भएर सती रहिरहिन। ल हेर्नु, अब भगवान श्री महादेवले सतीलाई बोकेर हिँड्न लाग्नु भएको छ पृथ्वी भ्रमण गर्नका लागि। हा सती हा सती भन्दै यहाँ भगवान श्री महादेव र सती देवीको प्रेम कस्तो थियो त्यो प्रकट गराइएको छ सज्जन। त्यसैले दम्पति बीचमा प्रेमको आवश्यकता पर्दछ भन्ने कुरा पनि हामीलाई यहाँबाट शिक्षा दिइएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनम नाम अष्टमोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै।